ब्लेडको आगमन भइसकेको छ। नेपाली रेस्लिङ जगतमा आफ्नो छुट्टै इतिहास बनाउन सफल र रेस्लिङमै आफ्नो भविष्य बनाएर देश विदेशमा नेपाली रेस्लिङको चाहिँ सोलसाडी उहाँको खेल अलि अरूको भन्दा फरक छ। अहिलेका चल्दा बल्दा भोलिका
यहाँनिर सुरुमै ब्लेडले पकड जमाइसक्नु भएको छ। रिङमा 3 सेकेन्डभन्दा धेरै लिन पाइँदैन र छोडिसकेको छ।
दुवैजना उत्तिकै जोस जाँगर र अहिलेका युवाहरूको र नेपाली रेस्लिङ प्रेमी दर्शकहरूको ढुकढुकी रेस्लर ब्लेड र सोल स्याडीको बेजोड प्रस्तुति रहनेछ।
उहाँ निकै आक्रोशमा देख्न सक्छौँ हामी सोल स्याडीलाई। यो पकड राम्रो हुन सक्छ यहाँनिर सोल स्याडीको तर्फबाट, तर यहाँनिर
दुवैजनाको पावर सो भएको छ। दुवैजना उत्तिकै
कडा प्रहार गर्ने सोचमा हुनुहुन्छ दुईजना दिदी। कडा प्रहार यहाँनिर द ब्लेडको स्याडीमाथि, तर यहाँनिर खेल पलट भएको छ।
यति बेला ब्लेडले पहिलो प्रहार गरेका छन् है रबिन सर।
यस, हामी हेर्न सक्छौँ दुईजना पछाड पछाड गरिरहेका छन्। यहाँनिर लक गरेका छन् दुवैजना।
पावर सो भइरहेको छ सर। कसको पावर भेट्छ? पिटाइ त पछि खाउँला भाइ, पावर कसको छ चेक गर्ने क्रम भइरहेको छ।
यस, टेक्निकल
सम्पूर्ण धुलिखेलवासीले आफ्नो मनपर्ने रेस्लरको पक्षमा हुटिङ गर्दै सपोर्ट दिन आउनुहोला। यति बेला
सोल स्याडीले निकै नै राम्रो कमब्याक गरेका छन्। द ब्लेडमाथि यहाँनिर लक गर्ने कोसिसमा हुनुहुन्छ सोल स्याडी। The ब्लेडलाई यहाँनिर अलिकति मुस्किल पर्ने देख्न सक्छौँ, तर यहाँनिर मुस्किल कसलाई पर्छ हामी अनुमान गर्न सकेका छैनौँ। मेरो अनुमान फरक पर्न गयो। सोल स्याडीलाई नि उल्टो प्रहार गरे।
यति बेला हित्रो खाएका छन् सोल स्याडीले, तर दुवैजना दिमाग बरोबर लगाइरहेछन् है।
यस,
बलभन्दा बुद्धि ठुलो हो, तँलाई त म हेर्न भन्ने क्रम जारी छ, हेर्नु होला।
हो,
दिमाग दुवैले बढी लगाइरहेका छन्, तर पनि रेस्लिङ दिमागभन्दा पनि बलले पनि जित्नुपर्छ।
यहाँनिर राम्रो पकड बनाएका छन्।
दुवैजनाले उत्तिकै
यो राम्रो प्रहार द ब्लेडले सोल स्याडीलाई निकै नै कडा प्रहारले प्रहारमाथि प्रहार गरिरहेका छन् र लक गर्ने कोसिस गरिरहेका छन्।
यति बेला रबिन खड्कीले निष्पक्ष सपोर्ट लिनु पर्यो भने कसको सपोर्ट लिन्छ?
वेल, म त सोल स्याडीको सपोर्ट दिन्छु। ओके न सोल स्याडीले जित्छ। ओके
यति बेला सोल स्याडीले आफ्नो खतरा मुभ दिनुभएको छ।
निकै नै उत्कृष्ट मुभ यहाँनिर सोल स्याडीको। The blade छटपटाइरहेको हामी देख्न सक्छौँ रिङमा।
रेस्लर ब्लेडलाई अलिकति भारी परेको छ, तर उहाँ हिजोको दिनमा धेरै रेस्लिङको पिटाइ खाएर यहाँसम्म आइसक्नु भएको हो, तर कम्ता भने छैनन्। तर ब्लेडलाई अलिकति घाइते देख्न सकिन्छ। कस्तो लाग्यो धुलिखेलवासी? कस्तो लाग्यो?
धुलिखेलको जोस आएन, हल्ला चाहिन्छ। राम्रो प्रहार
यति बेला मैले मेरो टेक्निसियन भाइलाई ब्याकग्राउन्ड म्युजिक थोरै 5%।
हामी हेर्न सक्छौँ। दुवैजना निकै नै थाकेको जस्तो अनुभव गरिरहेका छन् यहाँनिर।
यति बेला रेस्लर ब्लेड तेरो मुक्काको बदला मुक्का पाउँछस् भाइ भनेर टाढाबाट निकै घुरेर हेरेको देख्न सकिन्छ, तर सोल स्याडी पनि डेन्जर छन् है।
एक अर्कामा आक्रोशमा छौँ हामी देख्न सक्छौँ। दुईजना एकअर्का विरुद्ध निकै नै आक्रोशमा हुनुहुन्छ। यहाँनिर
बल्ल त
यो मेटल सो गरिरहेका छन् यहाँनिर the ब्लेडले, रेस्लर ब्लेडले।
बल्ल पावर सो भएको थियो, अब त बल्ल अब रेस्लिङ सो हुन्छ हेर्नु है।
यहाँनिर हामी हेर्न सक्छौँ
लकअपमा परेका छन् दुवैजना, तर
टेक्निकल जितमा अगाडि बढ्न खोजिरहेका छन्, माइन्ड प्ले गरिरहेका छन् द ब्लेडले। यो राम्रो प्रहार हुन सक्छ, राम्रो यो राम्रो सर्ट
सोल स्याडी लो ड्रप किक खाएका छन् सोल स्याडीले यति बेला रेस्लर ब्लेडको।
हामी देख्न सक्छौँ।
लो
सोल स्याडी यतिखेर रिङभन्दा बाहिर आएका छन्।
ड्रप किक खाएका छन् सोल स्याडीले, तर रेस्लर ब्लेड
रिङमा आउनुको लागि रेफ्री प्रेम तामाङजीले काउन्टडाउन गर्न भनिराख्नु भएको छ।
काउन्ट गरिरहेका छन्। एकदम
रिङमा आउनुको लागि अनुरोध गरिराख्नु भएको छ।
आइसकेका छन् रिङमा यहाँनिर सोल स्याडी।
धुलिखेलमा रेस्लिङ हुँदै जाँदा हुँदै गर्दा यहाँ आफ्नो सामानको सुरक्षा आफै गर्नु है। मैले अघि भर्खर घटना भनिसकेको छु, यो चाहिँ याद गर्नु। र अलिकति नजिक आउनुभएका दर्शकहरू, मेरा प्यारा प्यारा आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, एक हात पर गइदिनु, तपाईँहरूलाई प्वाक्क मुक्का नलागोस् भन्न चाहन्छु म।
दर्शक महानुभावहरू
अहिलेलाई भने ढिलो नगरिकन हाम्रो UW 4K इम्प्याक्टको प्रत्यक्षदर्शी दर्शकलाई विशेष धन्यवाद दिन चाहन्छु। अब भने 4K impact YouTube च्यानलमा पनि हेर्न सक्नुहुन्छ। यति बेला फेरि पनि सोल स्याडीलाई फसाइसकेका छन् आफ्नो लकअपमा। तर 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 सोल स्याडीले
यहाँनिर हामी देख्न सक्छौँ सोल स्याडी कमब्याक गर्ने प्रयासमा हुनुहुन्छ। यो राम्रो प्रहार हुनसक्छ यहाँनिर, तर के हुन्छ? राम्रो प्रहार सोल स्याडीको।
बल सँगसँगै दुवैले बुद्धि खत्रै लगाइरहेका छन्।
यस दुवैजना
यसलाई कहाँ अन्दाजै घुत्रुकै पारौँ भनेर निकै दिमाग लगाइरहेका छन्।
यसैलाई भन्न सकिन्छ युवा जीवनसँगै दिमाग लगायो भने माथि पुग्नुको लागि गाह्रो छैन भनेर हामी बुझ्न सक्छौँ।
दुवैजना अत्यन्तै राम्रा खेलाडी हुनुहुन्छ।
दुईजनै यहाँनिर हात मिलाउनुको लागि अनुरोध गरिरहेका छन् सोल स्याडी।
यति बेला सोल स्याडी हात दिइरहेका छन् रेस्लर ब्लेडलाई। सहमति गरौँ, तर म झगडा गरेर फाइदा छैन, बरु आजको विजेता होस्ट बनाइदिउँ भन्दैछन्। हो, तर रेस्लर ब्लेड अस्वीकारमा उभिएका छन्।
यहाँनिर के देख्न सक्छौँ हामी? रेस्लर ब्लेडले नकारेका छन् उनको यो आग्रहलाई।
सोल स्याडी मसँग हात मिलाउँ बरु, तर म मिलेर अरूसँग खेलौँ भन्ने सहमति पो थियो कि नभए, तर रेस्लर ब्लेडले अस्वीकार गरेका छन्। फेरि पनि दुवैजना लकअपमा परेका छन्,
यहाँनिर यो रोटुलो प्रहार,
तर ब्लेडको ट्याकलमा परेका छन् सोल स्याडी। यति बेला दुवैजना खत्रै आफ्नो दिमाग लाउँदैछन्।
यो निकै नै उत्कृष्ट प्रहार, एउटा यो कला हो।
रेस्लिङ एउटा खेल मात्र होइन है, प्रोफेसनल खेलसँगै एउटा इन्टरटेनमेन्टको माध्यम पनि हो र कला पनि हो। जो कोही कसैलाई लगातार 5-10 मिनट कुटाइ खानु भनेको पनि यो हाँसो मजाकको कुरा होइन। त्यस लगत्तै एउटा प्रोफेसनल खेलसँगै कला पनि चाहिन्छ। ब्लेड यति बेला निशाना लाउँदैछन् सोल स्याडीमाथि, तर
यो आक्रोश हामी देख्न सक्छौँ एकअर्का विरुद्ध।
दुवैजना उत्तिकै उत्तिकै
हामी यो
खेलमा अब्बल छन्। हामी धुलिखेलबाट तपाईँसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा युट्युब 4K इम्प्याक्टमा र हजुर
च्यालेन्ज हुँदैछ यहाँनिर। जेटलीजी आउनुहोस् यता, यहाँ च्यालेन्ज हुँदैछ। यो प्रहार, यो राम्रो प्रहार हुन सक्थ्यो।
यति बेला सोल स्याडीले निकै चलाकीपूर्वक रेस्लर ब्लेडलाई पछारेका छन्, तर तर
हामी हेर्न सक्छौँ एसआरबी
तर च्यालेन्ज दिइरहेका छन् सोल स्याडीले।
सोलसेडीले
तर
रेस्लर ब्लेडलाई हामी हेर्न सक्छौँ यहाँनिर निकै पीडामा रोपमा समातेर उठ्ने प्रयास गर्दै हुनुहुन्छ उहाँ, सेकेन्ड रोपमा समातेर।
तर तर रबिन सर यार यति कुटाइ खाएको भए रबिन सरलाई त अहिले ट्याक्सीवाले कहाँ लिएर जानु पर्थ्यो होला नि।
यो त खेलको समयले नै बताउने थियो, खेलमा पुगेपछि कसले कसलाई हान्छ भन्ने कुरा होइन सर।
त्यो त हो, त्यो चाहिँ हो पक्का एकदम।
खेलमा कोही पनि कमजोर हुँदैन, एकअर्का विरुद्ध खेल्न सधैँ तयार रहनुपर्छ।
निकै मुस्कुराहटका साथ ब्लेडलाई सोल स्याडीले खिसी गरिरहेको देख्न सकिन्छ, तर ब्लेडको आँखामा एउटा रिसको ज्वाला देख्न सकिन्छ।
अझै पनि हेर्न सक्छौँ हामी यहाँ दुईजना एकअर्कालाई यो प्रहार गरिरहेका छन्। यहाँनिर ठेलाम ठेल भइरहेको छ एकअर्कालाई।
अझै पनि पावर सोको क्रममा दुवैजनाले तैँले सके तैँले हान, मैले सके म हान्छु, कसले बढी खान सक्नेको यहाँ कम्पिटिसन परिरहेको छ।
यो राम्रो
तर यति बेला दुवैजना बरोबर आफ्नो बल र बुद्धि प्रहार गरिरहेका छन्।
प्रहार गरिरहेका छन्,
अगाडि हुने भाइ बहिनीहरू अलिक पछाडि जानु ल, पछाडि जानुहोस्।
राम्रो प्रहार यहाँनिर हामी देख्न सक्छौँ।
तर लेग किकमा दुवैजनाले बरोबर, तर सोल स्याडीले दिमाग लगाए, सोल स्याडीले दिमाग लगाइसकेका छन्।
यहाँनिर देखाइरहेका छन् दुवैजना बराबर खेल गरिरहेका छन्।
तर
हामी अब यहाँनिर के हुन्छ भन्ने कुरा हामी यहाँ दुविधामा छौँ। यो निकै नै राम्रो हाई जम्प,
फेरि पनि हाई ड्रप किक खाएका छन् सोल स्याडीले।
हाई ड्रप किक निकै नै उत्कृष्ट।
पक्कै पनि आफ्नो खेलाडीलाई सपोर्ट गर्नुहोला। यति बेला दुवैजना आफ्नो प्रस्तुति
हामी हेर्न सक्छौँ यहाँनिर निकै खतरनाक यहाँनिर स्याडीले
जोरदार दिइरहेका छन्। यति बेला लकमा फसाएका छन्। गेम छोड्न गिभ अप दिनको लागि स्याडी
गिभअपको लागि माग गरिरहेका छन्, तर गिभअपको लागि
एकदम एकदम लेफ्टले, तर गेम छोड्नको लागि
खतरनाक तयार छैनन्। अझै पनि हामी हेर्न सक्छौँ
दुवैजना कन्टिन्यू लगातार प्रहार जारी राख्ने क्रममा सोल स्याडीले खतरनाक लकमा फसाएका थिए ब्लेडलाई, त्यसैमाथि प्रहार जारी राखेका छन्। ब्लेड एकदम सफा घाइते देख्न सकिन्छ। धुलीखेलका सम्पूर्ण प्रत्यक्षदर्शी दर्शकहरू, हाम्रो 4K YouTube channel पनि छ, कृपया माया गरेर एक मिठो कमेन्ट लाइक पनि गर्न नभुल्नुहोला। यो गेम तपाईँ घरमा बसेर पनि हेर्न सक्नुहुन्छ। यति बेला हामीलाई मिडिया पार्टनर बनेर ग्रेस एफएम 106.7 बाट पनि हामीलाई मिडिया पार्टनर दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु।
107.6 मेगाहर्जले
तर
निकै नै उत्कृष्ट प्रयास,
निकै जोस जागरले भरेका दुई नेपाली रेस्लर युवाहरू आफ्नो उत्कृष्ट मुभहरूको निकै दुवैजना खतरा घाइते देख्न सकिन्छ।
दुवैजना निकै नै थकित भइसकेका छन्। थकित भइसकेको अवस्थामा हामी हेर्न सक्छौँ
एकदम लगातार कुटाइ खानु र खानुको पनि तर स्याडीले दिमाग लागेको रहेछ नि रविन सर, स्याडीले दिमाग लाग्यो दिमाग।
यो टेक्निक हो, टेक्निकल खेलमा चलाकीपूर्ण निर्णय गर्दै गर्न सक्छ, खेल उसले जित्नेछ। हामी स्याडीको धेरै नै हृदयको शुभेच्छा दिएका छौँ। यो निकै नै खतरनाक हुन सक्छ।
स्याडी तडपेमा हुनुहुन्छ।
प्रहार गर्ने प्रयास गर्नेछ। राम्रो प्रहार, यहाँनिर काउन्टाउन।
यति बेला रेस्लर ब्लेड गेम छोड्न तयार छैनन्।
अझै पनि हार मान्ने मनस्थितिमा हुनुहुन्न, हार मान्ने मनस्थितिमा हुनुहुन्न ब्लेड।
निकै धुलीखेलवासी दुवैजना खतरा घाइते देख्न सकिन्छ, तर पनि गेम छोड्ने भने तयार छैनन् यार।
हामी देख्न सक्छौँ दुवैजना खेलाडी साथीहरू निकै नै थाकिसक्नु भएको अवस्थामा पनि हार मान्नको लागि तयार हुनुहुन्न उहाँहरू।
हामी आफूमाथि प्रहार गर्ने हातलाई उहाँले निकै झड्काको रूपमा
र यहाँनिर लक गरेका थिए, निकै नै खतरनाक लक हुन सक्छ।
पीडा दिनुभएको छ।
रेफ्री प्रेम तामाङजीले नगर्नलाई उहाँले खोजिसक्नु भएको छ, छोड्नु भएको छ।
यति बेला यसरी एकदम सोल स्याडी आफ्नो यति बेला एल्बो सर्ट प्रहार कन्टिन्यू जारी राखेका सोल स्याडी र जति पिटाइ खाए पनि आफ्नो गेम छोड्न तयार नहुने रेस्लर ब्लेड।
यहाँनिर हामी देख्न सक्छौँ दुवैजना निकै नै थकित भइसकेको अवस्था छ। अब हामी हेर्नु, अब यो प्रहार हुनेछ, निकै नै खतरनाक मुभ गर्ने प्रयासमा हुनुहुन्छ यहाँनिर।
यति बेला रेफमा यसरी नगर्नको लागि रेफ्री काउन्टडाउन दिँदै हुनुहुन्छ, वार्निङ दिँदै हुनुहुन्छ।
छातीमा लक गरेका छन्। रेफ्री प्रेम तामाङजीले उहाँलाई वार्न गरेका छन्।
तर फिट एन्ड लाइन चाहियो भने सोल स्याडीलाई फेरि खतरा दिमाग छ साइडबाट। विशेष धन्यवाद दिन चाहन्छु हाम्रो सुरक्षामा खटिनुहुने सम्पूर्ण उच्च पदाधिकारीदेखिबाट लिएर हाम्रो देशका सपुतहरू आज रेस्लिङ जगतलाई माया गरेर हाम्रो र सम्पूर्ण दर्शकको सुरक्षाको लागि खटिनुहुने हाम्रो सम्पूर्ण सुरक्षाकर्मी साथीहरूलाई हृदयदेखि नै विशेष धन्यवाद दिन चाहन्छु।
थोरै पछाडि पछाडि रहिदिनु हुन
4K इम्प्याक्टको नेपाली रेस्लिङ युट्युब च्यानल 4Kमा पनि हेर्न सक्नुहुन्छ। तर
हामी हेर्न सक्छौँ निकै नै बिचमा छन् यहाँनिर।
दुवैजना गेम छोड्न तयार छैनन्, आफ्नो मुख लगातार प्रहार जारी राखेका छन्। आज रविन सर कसले हात पार्ला?
म त लाग्छ ब्लेडले जित्छ, ब्लेडले। यहाँनिर यो अन्तिम मुभ हुन सक्छ ब्लेडको तर्फबाट। यो निकै नै खतरनाक मुभ ब्लेडको तर्फबाट हामी हेर्छौँ। यहाँनिर काउन्टर हुन सक्छ, यहाँ हामी हेर्छौँ अझै पनि केही मुभ गर्ने प्रयासमा हुनुहुन्छ ब्लेड।
यति बेला
रेसलर ब्लेड यहाँनिर निकै नै खतरनाक मुभ गर्ने तयारीमा र हामी